सिंहदरबारभित्र मारिएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई, जेनजीहरूलाई, सहित होइन सम्पूर्ण नेपालीलाई भाटभटेनीमा लगेर आगो लगाइएको भन्ने कुरा नि आएको छ धेरैतिर।
जेनजीहरू, शहीद जेनजीहरू।
हामी त बस संसद भवनलाई कब्जा गर्ने, जलाउने पनि उद्देश्यले होइन, कब्जा गरेर नेताहरूलाई चेतना खुलाउने बाटोमा भनेर हिँडेको हौँ। हामीले सामाजिक सञ्जालमा बुझाएको थियौँ, तर त्यहाँ चाहिँ अराजकता मच्चियो के, रणभूमि बन्यो त्यो क्षेत्र।
बस हजुर बस
अनि मेरो अगाडि नै एउटा दाईको खुट्टामा गोली लाग्यो, अनि उहाँ गोली लागेपछि उहाँ अस्पताल पुग्नुभयो। त्यसपछि सबै प्रहरीहरूलाई, सबै आन्दोलनकारीहरूले, हाम्रै दाजुभाइहरूले ढुङ्गामुढा गर्दाखेरि त्यो एउटा क्याप थियो, त्यो क्याप मैले दिँदाखेरि भनौँ न, मैले त्यो क्याप दिँदाखेरि नै उहाँले मलाई नोटिस गर्नुभयो।
बस बस क्याप चाहिँ प्रहरीको क्याप थियो।
प्रहरीले, प्रहरी क्याप थियो, त्यो प्रहरीको क्याप उल्टै गुण गर्नु हुने रहेछ, यहाँ गुण गर्नु हुँदैन रहेछ भन्ने यो संसारमा बुझेँ मैले चाहिँ।
तपाईँहरू त हिँड्न सक्नुहुन्छ, त्यहाँ गएर भन्नु भनेर भन्ने उहाँहरूकै आह्वान छ एउटा।
हजुर हजुर, ठिक छ। तपाईँको सुदन गुरुङज्यू हुनुहुन्छ नेतृत्व गर्ने जेनजीहरूको, उहाँ त प्रत्येक हस्पिटलमा पुगेको देखिन्छ होइन?
हजुर हजुर, म आफै घाइते खोइ, मलाई हामी भएको ठाउँमा त आइपुग्नु भएको छैन उहाँ।
ए, सान्त्वना दिनुभएको छैन?
हजुर छैन।
आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडे टेलिभिजनको the Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्ने क्रममा आज विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको विशेष अतिथि हुनुहुन्छ हाम्रो अगाडि 23 गतेका जनआन्दोलनमा घाइते भएका महान घाइते व्यक्तित्वहरू, 11-12 क्लास पढ्दै गरेका भाइहरू, साना साना भाइहरूलाई बोलाएको छु। उहाँलाई स्वागत गर्नु आउनुहोस्। नमस्कार कृष्णजी अनि भुवनजी नमस्कार।
हजुर
भुवन दाहाल, कृष्ण सुनारजी, तपाईँको जेनजी आन्दोलन त देश उथलपुथल बनाइदियो नि त यसपालि त, के हो खास?
हजुर हजुर
भुवनजी भन्नुहोस् न।
हजुर। के जेनजी आन्दोलनले अहिले अब एकैचोटि के सोचेर गएको त्यो ठाउँमा के भइदियो भने त आफैलाई गोली खाएर आउनु पर्यो। पिसफुल प्रोटेस्ट भनेर गएको मान्छे।
भने सुरक्षा भएन, गोली खाइयो।
हजुर हजुर, मैले 8 गोली।
कति गोली खायो तपाईँले? बाफ्रे बाफ, my God, 8वटा गोली खानुभयो।
हजुर
कस्तो अवस्थामा हुनुहुन्थ्यो तपाईँ? के को लागि पुलिससँगै तपाईँको प्रहरीसँगै फाइट गर्नु जानुभएको थियो कि क्या हो?
हजुर, होइन, म अगाडि फ्रन्ट लाइनमा एउटा लिफलेट लिएर बसिरहेको थिएँ। जे होस् त्यो न ढुङ्गा हानेको थियो न ढुङ्गा मुढा केही गरेको थिएन। अचानक गोली लागेर मान्छे ढलिरह मेरो एकैचोटि होस् त भोलिपल्ट अपरेसन गरिसकेपछि केएमसीमा त्यो हाई केयरमा खुलेको थियो।
केमा गोली लाग्यो तपाईँको?
मेरो यो तल यो लोवर पार्टमा, लोवर एब्डोमेनमा, यता यो राइट, यता राइट थिक्समा, यता लेफ्टतिर, यो पार्टभरि सबै।
8वटा गोली।
हजुर
एकचोटि घाउ देखाउनु मिल्छ?
हजुर, यो पार्टभरि छ कसरी।
अलिकति देखाउनुहोस् न।
हजुर, यही पार्टमा हो यति।
अनि सिलाएको चाहिँ यहाँ तल सिलायो होइन, कता कता सिलायो त?
हजुर, यो टोटल गरेर 38 टाका भएको थियो।
38 टाँका।
हजुर
38 टाँका भयो।
हजुर, म 4 दिन हस्पिटल बसेँ।
कति दिन हस्पिटल बस्नुभयो? आइसियुमा कति दिन भयो?
आइसियुमा म त्यही 24 गते दिउँसोतिर होस खुल्यो अब 2 बजीतिर।
23 गतेको आन्दोलनमा तपाईँ पर्नुभयो,
हजुर
तपाईँ बच्नुभयो है,
हजुर, बचायो, बाघले बचायो भनौँ।
ठिक छ, भाग्यले बच्नुभयो।
हजुर।
अनि कृष्णजी, हजुर चाहिँ कसरी आन्दोलनमा जानुभएको थियो?
हजुर, म चाहिँ एउटा विद्यार्थी होइन, अहिले कक्षा 12मा पढिरहेको होइन।
विद्यार्थी कक्षा 12मा।
हामी चाहिँ सामाजिक अहिले यो पहिलाको सरकारले चाहिँ के अरे युवाहरूलाई स्वरोजगार भएन, देशमा भ्रष्टाचार भयो, अनि रोजगारको अवसर पाएन, अनि देश डुबिसक्यो भन्ने उद्देश्यले देशमा अब नयाँ परिवर्तन होस् भनेर हामी युवा लाग्यौँ। हामी ठ्याक्क कलेज छुट्टी भएपछि गएको थियौँ बानेश्वर।
बानेश्वर कलेजको ड्रेसै छ।
त्यतिखेर कलेजको ड्रेसमै गएको थियौँ, अनि साथीहरू मिलेर गएको थियौँ हामी ठ्याक्क। अनि हामीले पनि एउटा ब्यानर बोकेका थियौँ, मौनताले परिवर्तन हुँदैन, आवाज उठाउनुपर्छ भनेर ब्यानर लिएर हिँडेका थियौँ। त्यो ब्यानर लिएर अगाडि लाग्दाखेरि त्यहाँ अब के भयो के भयो, शान्तिपूर्ण आन्दोलन भनेर हामीले सामाजिक सञ्जालमा बुझाएको थियौँ, तर त्यहाँ चाहिँ अराजकता मच्चियो के, रणभूमि बन्यो त्यो क्षेत्र।
बस हजुर बस
अनि मेरो अगाडि नै एउटा दाईको खुट्टामा गोली लाग्यो, अनि उहाँ गोली लागेपछि उहाँ अस्पताल पुग्नुभयो। त्यसपछि सबै प्रहरीहरूलाई, सबै आन्दोलनकारीहरूले, हाम्रै दाजुभाइहरूले ढुङ्गामुढा गर्दाखेरि त्यो एउटा क्याप थियो, त्यो क्याप मैले दिँदाखेरि भनौँ न, मैले त्यो क्याप दिँदाखेरि नै उहाँले मलाई नोटिस गर्नुभयो।
बस बस क्याप चाहिँ प्रहरीको क्याप थियो।
प्रहरीले, प्रहरी क्याप थियो, त्यो प्रहरीको क्याप उल्टै गुण गर्नु हुँदैन रहेछ, यहाँ गुण गर्नु हुँदैन रहेछ भन्ने यो संसारमा बुझेँ मैले चाहिँ। किनभने त्यो क्याप दिँदाखेरि नै मलाई त्यतिखेर गोली हानियो।
क्याप हजुरले दिनुभयो प्रहरीलाई, क्याप लियो,
मैले प्रहरीलाई क्याप दिएँ, अनि त्यो लिएन, त्यो क्याप लिएन, कतिखेर कहाँबाट हान्यो हान्यो, त्यो क्याप दिन जान लाग्थेँ म, मेरो यता छातीमा लाग्यो,
क्याप लिएन। केमा लाग्यो तपाईँलाई गोली? देखाउनुहोस् त।
मेरो 12 टाका लाग्यो।
12 टाँका लाग्यो।
हजुर हजुर, मेरो पनि निकाल्नै बाँकी छ अझै,
अझ निकाल्न बाँकी छ गोली।
एउटा गोली अझै।
हजुर निकाल्नै बाँकी छ। त्यो चाहिँ नसा मुनिपट्टि परेको छ हजुर, अनि त्यो चाहिँ निकाल्नु बाँकी छ।
गोली कहाँ छ? गोली कहाँ छ अब निकाल्नु पर्ने? नसाको मुनिपट्टि।
अब डक्टर्सहरूले भन्नुभएको छ, भाइ तिमीलाई भगवान्ले बचायो, देशको लागि लडेको हामी सलाम छ, तर तिम्रो स्वास्थ्य केयर गर भन्नुभएको छ। त्यो यतिले हड्डीमा लागेन, थोरैले हड्डीमा लागेन, अनि नसा मुनिपट्टि पऱ्यो, नसामा पऱ्यो भए आजीवन हातै चल्दैन थियो भन्नुभएको छ। अनि उहाँहरूले त्यस्तै सुझाव दिनुभएको छ डक्टरहरूले चाहिँ, त्यही हो।
अनि तपाईँ मिडियाहरूमा जानु भएन, रिपोर्टर्स क्लबतिर जानु भएन?
हजुर, त्यहाँनिर अब खै हामीसँग त अर्कै कुरा भयो सर, गएको थियौँ त्यहाँ बोल्नलाई व्यक्तिले 15,000 रुपियाँ दिनुपर्ने त्यस्तो कुरा बुझ्यो।
हजुर।
त्यहाँदेखि हामी कुनै मिडियामा त्यो बेला मिडियामा जाने अवस्था पनि थिएन एक त, त्यस्तो हालतमा हामी कसरी जाने मिडियामा।
कसले भन्यो तपाईँलाई 15,000 लाग्छ मिडियामा बोलेको?
अनि त्यहीँनिर जाँदाखेरि त्यहाँ बाहिर बस्ने पत्रकार साथीहरू लगायत अरू व्यक्तिहरू जो जो हुनुहुन्थ्यो उहाँहरूले नि।
रिपोर्टर क्लबमा बोल्न 15,000 लाग्छ त्यस्तो भन्नुभयो।
हजुर हजुर हजुर
अनि मिडियाहरूमा आउनु भएन तपाईँहरू। अनि तपाईँले यति 8वटा गोली खानु भएको छ, तपाईँको प्राइभेट पार्ट ध्वस्तै छ,
हजुर हजुर हजुर, दोस्तै छ भनौँ।
के गर्नुहुन्छ? बिहे हुन्छ कि हुँदैन?
अब अहिलेको एआईको जमाना छ, अब त्यो त अब नयाँ जोडिन्छ होला नि।
जोडिन्छ, बनाइन्छ, पैसा धेरै लाग्छ होइन? ठिक छ, चिन्ता नगर्नुहोस्।
हजुर
कति सिलाइ छ प्राइभेट पार्टमा?
हजुर, यो भरि टोटल गरेर 38 छ, यतातिर 7वटा होला, अनि यता मुनितिर नि छ 3-4 हजुर
कति सिलाइ छ? सबै सिलाइ छ। चिन्ता नलिनु होला, सब भइहाल्छ, तपाईँ बिहे पनि हुन्छ होइन?
हजुर।
ठिक छ। अनि कृष्णजी, के भन्नुहुन्छ अहिलेको सरकारलाई, वर्तमान सरकारलाई?
सबभन्दा सुरुमा चाहिँ म अब हाम्रो दाजुभाइहरूले ज्यान गुमाउनु भयो, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली समवेदना प्रकट गर्न चाहन्छु।
हजुर
अनि विभिन्न घाइतेहरू हुनुहुन्छ, अहिलेसम्म अस्पतालको बेडमै हुनुहुन्छ, उहाँहरूले पनि यो सरकारको विरोध गरिरहनु भएको छ। यो सरकार हाम्रो सरकार हो, तर हाम्रो भावना बुझेन, भाव बुझेन भनिरहेको भएको छ। हामी पनि, म पनि घाइतेको रूपमा, हामी पनि घाइतेको रूपमा के भन्न चाहन्छु भने यो सरकारलाई हाम्रै बलिदान, हाम्रै त्यागले गठन हुनुभएको छ, गठन भएको छ। त्यसलाई अब हाम्रो भाव कसरी बुझ्ने, हाम्रो प्रतिक्रिया कसरी लिने, हामीलाई कसरी समन्वय गर्ने, त्यो भन्न चाहन्छु। यो सरकारले त हामी घाइतेहरूलाई समन्वय नै गरेको छैन भन्ने त्यो गरेको छु मैले। भनौँ न,
जे होस्, हामीलाई जति पनि हाम्रा घाइते साथीहरू हुनुहुन्छ उहाँहरूलाई लाइक यो कुरामा चाहिँ चित्त बुझ्या छैन, के गरिरहेछौ तिमीहरूले दाइ त्यहाँनिर बसेर भन्ने कुरा गरिरहनु भएको छ उहाँहरूले। तपाईँहरू त हिँड्न सक्नुहुन्छ, त्यहाँ गएर भन्नु भनेर भन्ने उहाँहरूकै आह्वान छ एउटा।
हजुर हजुर, ठिक छ। तपाईँको सुदन गुरुङज्यू हुनुहुन्छ नेतृत्व गर्ने जेनजीहरूको, उहाँ त प्रत्येक हस्पिटलमा पुगेको देखिन्छ होइन?
हजुर हजुर, म आफै घाइते खोइ मलाई हामी भएको ठाउँमा त आइपुग्नु भएको छैन उहाँ।
ए, सान्त्वना दिनुभएको छैन?
छैन।
हजुर छैन।
तपाईँ बसेको ठाउँमा पनि आउनु भएको छैन।
म साँच्ची कुरा भन्न चाहन्छु, सुदन गुरुङ अहिलेसम्म एक फेरि पनि हामीसँग भेट्न, एक फेरि पनि सम्म ल भेट्न समय भएन, तर म्यासेजमा कलमा के छ अवस्था, के छ तिम्रो प्रतिक्रिया भन्ने बुझ्नु त एउटा नेतृत्व नेताहरू भएपछि, नेतृत्वमा गएपछि एउटा कर्तव्य नै हो होइन।
हजुर, हो,
उहाँले जिम्मेवारी पुरा गर्नुहुन्न के, त्यही चाहिँ हाम्रो उयो छ कि के अरे उहाँले केही बारेमा बुझ्नु अनि भाव के छ भाइ, विचार के छ, कसरी अगाडि बढ्ने अब त्यो सोध्नुपर्ने, खै त्यो त केही छैन।
बस
अनि हामी गोली खाने, हामी देशको लागि योद्धा भनेर लड्ने हामी, अनि उहाँ चाहिँ बस एउटा के भन्नु भोलिन्टियरको रूपमा आउनु भएको, उहाँले अब सरकार गठन गर्नुभयो, हामी बेडमै थियौँ, हस्पिटलको बेडमै थियौँ।
बेडमै थियो।
भोलिपल्ट न्युज हेर्दाखेरि हामी छक्क, सरकार गठन भएछ, डिस्कोर्डमा मिटिङ भनेछ, खै हामी घाइतेलाई केही छ मिटिङ छैन, डिस्कोर्डमा केही छैन।
हामी छक्क कहाँ हस्पिटल।
के सेवा पाउनुभयो तपाईँले त्यहाँ?
अस्पतालमा
मतलब आर्थिक सहयोग यताउता जेनजीको तर्फबाट?
म जेएनजीको तर्फबाट केही सहयोग पाएन। बस त्यो जब 24 गते आन्दोलन हामीले सफलता पायौँ, संसद भवन घेर्यौँ, सिंहदरबारहरू ध्वस्त नास्त पार्यौँ, अब त्यो पछिको कुरा हो, त्यो हामीको सहभागिता थिएन, त्यो राजनीतिक प्रतिशोध थियो त्यहाँ। अनि त्यसमा त्यो हामीले आन्दोलन सफल गऱ्यौँ भन्ने एउटा उदाहरण लिउँ न, सफल गऱ्यौँ, त्यो गरेको बेलामा लास्टमा अन्तिममा भाइ हामीले आन्दोलन सफल गऱ्यौँ, तिमीलाई ठिक छ, तपाईँहरूको योगदानले त्यति मात्रै दुई शब्द मात्रै आयो सहयोग, अरू केही आएन।
ठिक छ, एउटा कुरा तपाईँको रवि लामिछानेको मुद्दा,
छाने
हजुर
दुर्गा प्रसाईको मुद्दा सर्वोच्च अदालतमा हुँदाहुँदै
हजुर
हजुर।
भर्खर भन्नुभयो सर्वोच्च अदालत सिंहदरबार जल्यो भन्नुभयो, राजनीतिक प्रतिशोध भन्नुभयो, उहाँहरूको फाइल त त्यही अदालतमा थियो, कसरी राजनीतिक प्रतिशोध भन्नुभयो तपाईँले?
हो, त्यो त हो राजनीति थियो। हामी जेएनजी पुस्तालाई अब यो अदालतमा रवि लामिछानेको फाइल यो कोठामा छ, यो रुममा फाटमा छ भनेर थाहा हुन्छ?
हजुर,
हुँदैन।
थाहा हुन्छ।
के हामीले यो टार्गेट लगाएर गएको हो? हामी त बस संसद भवनलाई कब्जा गर्ने, जलाउने पनि उद्देश्यले होइन, कब्जा गरेर नेताहरूलाई चेतना खुलाउने बाटोमा भनेर हिँडेको हौँ। भ्रष्टाचार मूल समाज निर्माण गर्न, नयाँ नेपाल र परिवर्तन नेपाल निर्माण गर्न हिँडेको हो। रवि लामिछानेको मुद्दा र दुर्गा प्रसाई भएको मुद्दाको फाइल फाट भएको ठाउँमा हामीले आक्रमण पनि गरे होइन, जलाएको पनि होइन त्यो। अनि जेएनजी पुस्ताले अहिले जलाएको भन्छन्, त्यो हामीले टार्गेट पनि थिएन, त्यो कसैले भन्न पनि मिल्दैन क्या। यो हामीले उदाहरण पनि लिन सकिन्छ नि एउटा के अरे विभिन्न भिडियोहरूमा आइरहेको हुन्छ त्यहाँ दुर्गा प्रसाई कार्यकर्ता, रवि लामिछाने कार्यकर्ताहरू
माओवादीको कार्यकर्ताहरू।
अदालतहरूमा छिरेका छन्, हामी छिरेका थियौँ, हामी त जेएनजी युवा पुस्ता हामी छिरेका छौँ, त्यहाँ छैनौँ।
हजुर
हामी नखु कारागार हामी छुटाउन गयो रवि लामिछानेलाई होइन, दोषीलाई कारवाही होस् त्यति माग गरेको छु। न्याय अन्यायलाई न्याय होस्, अब दोषीलाई कारवाही होस्, त्यति उद्देश्य थियो। अनि त्यो अदालत हामीले जलाएको हो होइन नि त।
भनेपछि घुसपेट हो भन्न सकिन्छ?
हजुर। घुसपेट, धेरै घुसपेट भएको छ धेरैतिर। जेल, हजुर, जेलबाट जेलमा भएका कारागारमा भएका ती कैदीहरूलाई कुनै जेन्जीले छुटाउँछ र?
जेनजीको काम होइन यो, छुटाउँदैन।
हजुर। त्यो काम हामीले त्यहाँनिर त गरेन होला हाम्रो साथीभाइ दाजुभाइहरूले।
राष्ट्रपति भवन जलेको अवस्था छ, सिंहदरबार जलेको अवस्था छ,
हजुर हजुर।
के यो सबै घुसपेट हो भन्न सकिन्छ?
त्यो केही न केही मात्रामा घुसपेट भएकै हो।
आन्दोलन त जेनजीले गरेको हो नि त, होइन?
हजुर हजुर
ठिक छ, सिंहदरबारभित्र जति पनि अब यो शहीद भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, यो शहीद भाइहरूलाई चाहिँ अब रातारात बाहिर लग्यो भन्ने कुनै कुरा सुनिन्छ, के भन्नुहुन्छ यसमा?
हजुर हजुर हजुर। त्यो कुरा नि धेरैतिरबाट आइरहेछ, तर त्यो कुराको प्रमाण चाहिँ केही नै छैन।
आइरहेछ,
जस्तै जस्तै कि अब यो सिंहदरबारभित्र मारिएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई, जेन्जीहरूलाई, सहित होइन सम्पूर्ण नेपालीलाई भाटभटेनीमा लगेर आगो लगाइएको भन्ने कुरा नि आएछ धेरैतिर।
कस्तो हो खास जेनजीहरू, शहीद जेनजीहरू? यो कति सत्यता छ भन्नुहोस् न तपाईँले।
त्यो अब सत्यता त कसरी प्रमाण गर्न, केही प्रमाण हुनुपर्छ सत्यता प्रुफ गर्नको लागि।
सबै जलाइदिएको छ।
अब सबै जलाइदिएको छ, कसरी प्रुफ गर्ने? अब यसको लागि सरकारले छानबिन समिति पनि गठन गरेको छ।
गठन गरेको छ।
यो छानबिन समितिले के गर्ला, अब त्यसमै थाहा आधारित हुन्छौँ, अब त्यसमै हामी असन्तुष्ट हुन्छौँ। अब के हुन्छ यो अब त्यसमै थाहा हुन्छ। अहिले चाहिँ सत्यता त केही थाहा छैन हामीलाई, हामी जेनजी पुस्तालाई चाहिँ केही थाहा छैन। तर यसमा चाहिँ घुसपेट चाहिँ
तपाईँको गठन कहिले हुन्छ? सरकार गठन त भइसक्यो होला होइन?
हजुर।
अब यो सत्य तथ्य चाहिँ कसरी निस्किन्छ भन्ने कुरा हो कि के छ? तपाईँ त त्यहाँभित्र हुनुहुन्छ नि,
अब हामीले
म चाहिँ
आन्दोलनमा जे कुराको लागि लड्यो, हामीले त एउटा ट्रान्सपेरेन्सीको लागि लड्यो हो नि त। अब त्यो ट्रान्सपेरेन्सी नै सरकार र जनताबिच केही नै छैन, केही आधारै छैन। अहिलेसम्म 21 दिन भयो यो संसद गठन भएको।
गठन भएको
त्यो संसदहरूले के के कार्यान्वयन गर्नुभयो, के गर्नु भएन, त्यो कुरा कसैलाई थाहा छ, बाहिर कसैलाई थाहा छ? त्यो पनि त थियो नि त एउटा माग त हाम्रो।
हो हो।
अनि त्यसपछि अहिलेको सरकार के चाहिँ छानबिन समिति गठन गरेको छ, 3 महिनाको लागि अवधि तोकेको छ। अब कार्यकाल 6 महिना छ।
बस
अनि जब कार्यकाल सकिने बेलामा त्यो आउँछ, अनि त्यसमा सत्यता के हो कसरी प्रमाणित गर्न सकिन्छ? यो सरकारलाई नै हाम्रो एउटा प्रश्न हो क्या यो जेनजी पुस्ताको। अनि अहिलेको सरकारमा चाहिँ युवा पुस्ता जेनजी पुस्ता पनि सहभागिता छैन, अब
वार्ता टोलीले वास्ता गरेको छैन भन्ने हो।
हजुर
छैन, त्यो त अवश्य छैन। वार्ता टोलीले केही प्रतिक्रिया लिएको छैन।
हजुर
हिजो भर्खर गठन भयो, हाम्रो माग के थियो, हाम्रो विचार के थियो, हामी घाइतेको कसरी घाइतेलाई कसरी उठाउने, कसरी समन्वय गर्ने भन्ने केही अवधारणा केही पनि हामीले काहीँ पाएको छैनौँ र केही पनि सुनेको छैनौँ।
घाइतेहरूले समयमा आवश्यकता अनुसार
हजुर हजुर।
औषधि पाएको छ कि छैन?
अब औषधिहरूको कुरा यस्तो छ भने जति पनि यो हामीलाई सुरु सुरुमा महानगरले सबै पनि यो औषधि निःशुल्क भनेपछि जुन जुन सस्तो सस्तो औषधि छ अलि लो कस्टको त्योहरू, हजुर, त्यो औषधिहरू हस्पिटलले प्रोभाइड गर्ने, वितरण गर्ने।
बस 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 बस। ए लोकसको।
अब जुन जुन अलि हाई कस्टको औषधि, महँगो औषधि भयो, त्यो औषधिहरू चाहिँ बाहिरको फार्मेसीमा गएर किन्नु, यहाँ छैन भनेर त्यस्तो खालको कुरा गर्ने भएको थियो त्यहीँनिर।
अनि त्यो घाइतेहरूको लागि चाहिँ जेनजी घाइतेहरूको लागि चाहिँ क्लिनिकको व्यवस्था गरेको छ नि त छैन र?
हजुर हजुर। क्लिनिकको व्यवस्था गृह मन्त्रालयबाट त आदेश आइसक्यो हो, 12 गतेसम्ममा हो।
आदेश आइसकेको छ।
तर हिजो हामी स्वयं त्यहाँनिर हजुर नै हुनुहुन्थ्यो, त्यहाँ टिचिङमा हुँदाखेरि त्यहाँनिर के कुरा, त्यहाँ के कुरा भयो भने क्लिनिक किन चाहियो त, हामीले उपचार दिइरहेछौँ त भन्ने त्यस्तो कुरा गर्नुभयो।
बस बस। भनेपछि त्यहाँ जेनजी क्लिनिक अहिलेसम्म सञ्चालन भएको छैन
अहिले हिजो बेलुका त्यहाँनिर अब स्वास्थ्यको त्यहाँनिर हामी गएर अनि बुझेपछि स्वास्थ्यको मान्छेहरू जानुभएछ, त्यहाँदेखि हाम्रो डाक्टर जगत उहाँ जानुभएछ, सम्पूर्ण गृह मन्त्रालयबाट त्यही निकायको मान्छेहरू गएपछि त्यहाँनिर त्यो कार्यान्वयन भएछ।
भनेपछि क्लिनिकको व्यवस्था भएको छैन। अब क्लिनिकको व्यवस्था चाहिँ कहिलेसम्म हुन्छ?
हजुर होइन,
औषधिहरू कहिलेसम्म हामी भेटाउँछौँ होइन?
हजुर
तपाईँको खर्चको व्यवस्थाहरू धेरै होला, त्यो पैसा तपाईँको त्यो दाबी गर्नु भएको छ कि छैन, इन्सुरेन्स गर्नु भएको छ कि छैन, के छ तपाईँहरूको चाहिँ?
हजुर।
ल भन्नु कृष्णजी।
मेरो चाहिँ यही औषधि कुरामा
हजुर
अस्ति म फलोअपको लागि गएको थिएँ। म चाहिँ सिभिल अस्पतालमा उपचार गरेको थिएँ, अनि त्यसपछि डिस्चार्ज भएपछि फलोअपको लागि गएको थिएँ। अनि मलाई चाहिँ औषधिको क्रममा चाहिँ औषधि लिने डक्टरले औषधि लेखेपछि एउटा चाहिँ महँगो औषधि थियो, त्यो चाहिँ त्यसको मूल्य चाहिँ एउटा एक गोटीको 100 रुपियाँ पर्थ्यो। अनि त्यो 100 रुपियाँ पर्ने गोटीलाई सस्तो औषधि दिनुभएको थियो, महँगो औषधि चाहिँ बाहिर क्लिनिकमा किन्नु भन्ने थियो। दुईचोटि त्यस्तो भयो हामीलाई। अनि हामीले गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय समन्वय गऱ्यौँ। त्यसपछि 2 दिनपछि औषधि आयो भनेर फोन आयो। अब त्यस्तो भयो भने त हामी घाइतेलाई पछि उपचारको पैसा पनि लिएर, अब अपरेसन गरेको शल्यक्रिया गरेको पैसा पनि लिएर के छ लिन्छ भन्ने नलिने भन्ने के प्रमाण छ? त्यसमा चाहिँ हाम्रो अलि ध्यान गएको छ। यसमा चाहिँ सरकारले, यसमा सरकारको ध्यान पनि जाओस् अनि हामी घाइतेलाई चाहिँ त्यस्तो नहोस् भन्ने चाहन्छु।
ठिक छ कृष्णजी, तपाईँको त अब गोली निकालिहाल्नुभयो, दुईवटा गोली लाग्यो तपाईँको,
छैन, मेरो अझै बाँकी छ, निकाले छैन।
त्यो कहिले निकाल्नु त्यो गोली? अहिले दसैँ लागिरहेछ, छिटै निकाल्नु पर्ने होला त्यो।
अब त्यो मेरो चाहिँ अहिले
के भन्नुभयो डक्टरले? गोली कहिले निकाल्ने भन्नुभएको छ?
डक्टरले चाहिँ अहिले चाहिँ धेरै नहिँड्नु, त्यो नसा मुनि परेका अहिले रिस्क छ, नसा छोयो भने फेरि आजीवन हातै चल्दैन भन्नुभएको छ। अनि त्यही भएर अहिले चाहिँ ननिकालौँ, पछि अब सुन्निँदै गयो भने, ज्वरो आयो भने ज्वरो चाहिँ ननिकाल्नु, ज्वरो आयो भने चाहिँ अब त्यो चाहिँ रिस्क लिएरै निकाल्नु भन्नुभएको छ। अब हामीले चाहिँ यस्तो शरीरै अपाङ्ग गर्ने गरी रिस्क लिएरै देशको लागि यस्तो दियौँ, अब देशले नै हामीलाई केही परिवर्तन, नयाँ नयाँ सोच देला, रोजगार दिएर हामी विदेश जानु नपर्ला भन्ने आशा गरेको छु मैले चाहिँ होइन।
भनेपछि आश गर्नुभयो यो सरकारमा पारदर्शिता छ कि छैन?
हजुर, यो सरकार अहिले गठन भएको करिब 22 दिन भइसक्यो होइन।
22 दिन भइसक्यो, आज फुलपातीको भोलिपल्ट भयो,
अब फुलपातीको भोलिपल्ट अनि हामी ज्ञापन पत्र बुझाउन गएको थियौँ प्रधानमन्त्रीज्यूसँग।
ज्ञापन पत्र बुझाउनु भयो।
हजुर, बुझायो हामीले। त्यही पनि बुझाउन नि कति सङ्घर्ष गर्नु पर्यो। हामीले बलिदान, हामीले सङ्घर्ष, हाम्रै त्यागले गठन हुनुभएको प्रधानमन्त्रीज्यूलाई भेट्नलाई हामीले अनसन बस्नु पनि सडकमा हामी अनसन पनि बस्यौँ।
सिंहदरबार अगाडि दक्षिण गेट।
तपाईँले बनाएको सरकार
हजुर, हामीले बनाएको सरकारलाई भेट्न नपाउँदा कस्तो फिल हुन्छ, कस्तो महसुस हुन्छ होला भन्नु त? नेपाली जनताले कसरी भेट्ला? हामी घाइतेले भेट्न नपाउनेले जनताले कसरी भेट्ला? जनताले कसरी माग राख्ला? यो त अति दुःखदको विषय होइन।
छातीमा गोली लिएर गोली भित्रै छ।
भित्रै छ, छातीमा गोली भित्रै छ अझै। अनि आफ्नै बलिदान, आफ्नै त्याग, आफ्नै रगतले बनेको सरकार, हाम्रो दाजुभाइको मृत्युहरूको शहीदले बनेको सरकारले हामीलाई हाम्रै माग राख्न पनि असहज हुने के हो यस्तो? यो मलाई त के लाग्छ भने यो अहिलेको सरकार पनि दलीय सरकार जस्तो लाग्छ मेरो विचारमा चाहिँ है, मेरो पर्सनल विचारमा चाहिँ। अब अरूको विचारमा चाहिँ के हो? अब हामीले माग राख्दाखेरि पनि हाम्रो माग बस पुरा हुन्छ, हामीलाई टाइम दिनुहोस् मात्रै भन्नुहुन्छ। खै यत्रो टाइम भयो, हाम्रो माग केही पुरा छ? छैन नि त। हामीलाई अहिले आश्वासन चाहिएको होइन नि त, हामीलाई त काम चाहिएको हो, नयाँ नेपाल निर्माण चाहिएको हो, विकास निर्माण चाहिएको हो, भ्रष्टाचार निर्मूल समाज चाहिएको हो।
बस
अहिले हरेक क्षेत्रमा उ त्यो छ। हामी एउटा कलम बोकेर हिँड्ने युवा, अनि कलमले परिवर्तन हुन्छ भनेर गएको हुँदैन रहेछ। कलमले परिवर्तन यहाँ त साम दाम दण्ड भेद सबै चाहिन्छ रहेछ। त्यो बुझ्यौँ कि हामी युवाले, यहाँ त सबै चाहिन्छ, बल पनि चाहिन्छ, बुद्धि पनि चाहिन्छ, सबै चाहिन्छ रहेछ। कलमले मात्रै परिवर्तन हुन्छ भन्ने मान्छेले उदाहरण ल्याएको छ, तर होइन रहेछ। मेरो विचारमा चाहिँ यो छ।
ठिक छ भुवनजी, तपाईँ त कलम चलाउने विद्यार्थी बच्चाहरू हो तपाईँहरू।
हजुर
यो सानो उमेरमा तपाईँ यो आन्दोलनमा होमिनुभयो, दुवैजना घाइते हुनुभयो, 8वटा गोली लागेको छ त 2टा गोली लागेको छ, होमिनुभयो।
हजुर
भोलिको अवस्था के हुन्छ? तपाईँको पढाइ बिग्रिँदैन?
हजुर।
तपाईँको पढाइ के छ त अहिले?
अहिले पढाइ त ठिकै छ अब त्यो।
अप्ठ्यारो पार्छ कि पार्दैन पढाइलाई?
हजुर, अब अलि यही कुराले इफेक्ट त गर्छ।
इफेक्ट गर्छ।
हजुर, अब अहिले हामी मेन्टल्ली स्टेबल छैन, अब फिजिकल्ली स्टेबल छैन कोही पनि। घाइते साथीहरू सम्पूर्ण धेरै जस्तो घाइतेहरूलाई कम्तीमा नि 3 महिनादेखि 6 महिनासम्मको बेड रेस्ट भन्नुभएको छ।
हजुर,
त्यस्तै छ अवस्था अहिलेको।
तपाईँको पुरानो राजनीतिक दललाई के भन्न चाहनुहुन्छ तपाईँले?
हजुर, पुरानो राजनीतिक दलहरूलाई अब जति पनि उहाँहरूले अझै पनि उहाँहरू अब जस्तै कि हाम्रो पुरानो प्राइम मिनिस्टर केपी शर्मा ओली, महेश बस्नेत लगाएका मान्छे जसरी अहिले उहाँहरूले बोलिरहनु भएको छ, यत्रो सब हुँदा पनि के आधारमा चाहिँ उहाँहरूले यसरी यो पुरै विध्वंस मचाइरहनु भएको छ त जति पनि यो सोसियल मिडियाहरूमा।
हजुर हजुर हजुर, के भन्नुहुन्छ कृष्णजी पुरानो राजनीतिक दललाई?
सर्वप्रथम म चाहिँ के भन्न चाहन्छु, अब राजनीतिक दलमा पनि हामी जस्तो जेनजी पुस्ताहरू छन् होला। अब त्यहाँ राजनीतिक उहाँहरूलाई के आह्वान गर्न चाहन्छु भने यहाँ यो मिडिया मार्फत आउनुहोस्, अब हाम्रो पालो पुरानो नेतृत्वलाई छोडिदिनुहोस्, अब हामी नयाँ नेपाल, नयाँ समृद्धि नेपाल गठन गरौँ, नयाँ समृद्धि निर्माण गरौँ, अनि अब नयाँ विचार ल्याऊँ भन्ने भन्न चाहन्छु। अनि त्यसपछि अब जसरी हामीलाई अहिले जेनजी पुस्ता आतङ्ककारी भन्ने शब्दले, अश्लील शब्दले हामीलाई प्रभाव पारिरहेको छन्, उहाँहरूलाई त्यस्तो नगरिदिनुहोस्। हामीले पनि केही नयाँ परिवर्तनको लागि, नयाँ सोचको लागि, देशमा केही रोजगार होस् भन्ने, हामी विदेश जान नपरोस्, हामी शिक्षामा राम्रो शिक्षा होस् भन्ने लागेको थियौँ। हामीले त्यो लुटपाट गर्न, आगजनी गर्न लागेको होइन नि भन्न चाहन्छु। अनि अब उहाँहरूलाई चाहिँ नयाँ सोच लिएर, नयाँ ढङ्ग लिएर, युवा पुस्तालाई समेत लिएर अगाडि बढ्नुहोस् भन्न चाहन्छु। मेरो चाहिँ
तपाईँको जेनजीहरूको मुख्य उद्देश्य चाहिँ खास के हो भन्नुहोस् न?
हजुर, हाम्रो मुख्य उद्देश्य भ्रष्टाचार विरुद्धको सरकार, भ्रष्टाचार नो करप्सन।
नो करप्सन मात्रै हो?
नो करप्सन, त्यसमा नि अरू अरू कुराहरू पनि छ त, जस्तै पारदर्शिताको कुरा गर्नुभयो, ट्रान्सपेरेन्सीको कुराले।
हजुर, बस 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 बस,
हजुर, अनि त्यस्तै ल, त्यस्तै कुराहरू ल।
ठिक छ। जेनजीहरूको मुख्य उद्देश्य के हो? हामी समयको अन्त्यमा छौँ।
हजुर
जेएनजीहरूको सबभन्दा मुख्य उद्देश्य थियो यो भ्रष्टाचार निर्मूल देश, र यो देश अहिलेको अवस्थामा सबै दलदलमा फसेको छ। हरेक क्षेत्र, शिक्षा, स्वास्थ्य, यातायात सबै क्षेत्रमा भ्रष्टाचार छ। त्यो भ्रष्टाचार मुक्त होस् र देशमा केही नयाँ परिवर्तन होस् र सबैले न्याय, अन्याय भएको ठाउँमा न्यायको बत्ती बलोस् र यो नेपाल आमा रोएको बेलामा हामी युवाले नेपाल आमाको आँसु पुस्न सकोस् भन्ने मूल उद्देश्य हो हाम्रो चाहिँ।
अब आगामी निर्वाचनमा तपाईँको आगामी निर्वाचनमा चाहिँ तपाईँको यो जेनजीहरूको चाहिँ कार्यकारी प्रधानमन्त्री चाहिन्छ भन्ने कुरा छ नि त, होइन?
हजुर,
कस्तो लाग्छ तपाईँलाई?
यो त हाम्रो मुख्य एजेन्डा नै भनौँ न, यो मुख्य एजेन्डा नै राखेको थियौँ।
बस बस
तर सुशीला कार्की हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ अस्ति संवैधानिक रूपमा यो हामीले गर्न सकेनौँ भन्नुभएको छ।
बस बस
त्यसको लागि चाहिँ हामी माइतीघर मण्डलामा सडकमै बस्यौँ, यही घाउ चोट बोकेर, सम्बोधन गोली बोकेर, सम्बोधनको भोलिपल्टको दिन।
बस बस गोली बोकेर।
अनि हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिँ चाहिन्छ, अवश्य चाहिन्छ। किनभने हामीले एउटा आफ्नै मान्छे, आफ्नै नयाँ विचार सोच भएको मान्छेलाई चुनेर पठायो भने केही त होला भन्ने आशा हुन्छ नि। अहिलेको राजनीतिक दलहरू पुरानै प्रक्रियाबाट गठन भयो भने प्रधानमन्त्री त्यही संसदबाट चुन्ने प्रक्रिया भयो भने त त्यही अहिले हामीलाई पूर्व प्रधानमन्त्रीज्यू केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डज्यूहरू आउनुहुन्छ।
हो।
हामीलाई त नयाँ चाहियो भने त नयाँ, जस्तै हामीलाई युवा पुस्ता, हामी जस्तो पुस्ता, जस्तै प्रवेशद्वारज्यूहरू हुनुहुन्छ नि, उहाँहरू जस्तो आवाज उठाउने व्यक्तित्व चाहिएको हो नि त हामीलाई। त्यही भएर प्रत्यक्ष कार्यकारी निर्वाचन चाहिँ अहिलेको आवश्यकता हो र यसले देशलाई विकासशील देश बनाउँछ र हामीले अन्तर्राष्ट्रिय रूपमा पनि हेर्न सकिन्छ। त्यसमा कुनै देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति छ, कुनै देशमा प्रधानमन्त्री छ, त्यो देशमा अहिले राष्ट्रहरू कति विकासशील छ भन्नु त। हाम्रो देशमा चाहिँ त्यो व्यवस्था छैन नि त। अनि त्यस कारण चाहिँ अहिले संविधान संशोधन चाहिँ गर्नुपर्ने आवश्यकता रहेको छ र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिँ हुनुपर्छ, हामीले पनि प्रत्यक्ष प्रधानमन्त्रीलाई चुन्न पाउनुपर्छ भन्ने चाहिँ मुख्य एजेन्डा हो।
ओके, ठिक छ। अब हामी समयको अन्त्यमा छौँ भुवनजी।
हजुर
तपाईँ त रिचार्ज गरेर हस्पिटलबाट निस्किनुभयो,
हजुर
दसैँ मनाउन, दसैँमा तपाईँ त बाहिर हुनुहुन्छ, कैयौँ साथीहरू हस्पिटलभित्रै हुनुहुन्छ, होइन?
हजुर हजुर,
दसैँ मान्नलाई गाह्रो छ, बाहिर हेर्नलाई गाह्रो छ, होइन?
हिँड्नै सक्दैनन् कतिपय।
उहाँको रमाइलो भन्ने नै छैन अहिले।
हजुर,
कस्तो अवस्था हुनुहुन्छ हस्पिटलमा साथीहरू?
हस्पिटलमा साथीहरू हजुर एकदमै आजक अवस्था छ।
तपाईँ त गइराख्नुहुन्छ नि?
अब कतिपयलाई ओढ्ने ओछ्याउने कपडा छैन, के छैन, कतिलाई फाइनेन्सियली गाह्रो भइरहेछ, कतिलाई जस्तो व्यवहार हुनुपर्ने त्यस्तो व्यवहार हस्पिटल मार्फत भएको छैन।
हजुर, बस बस।
त्यही कुराहरू धेरै, त्यही कुराहरू नि छ, धेरै पाएँ हस्पिटलमा, त्यही औषधिको विषय भयो।
ठिक छ। यही टेलिभिजनबाट
हजुर
हस्पिटलमा बस्ने भाइ बहिनीहरूलाई अथवा दर्शकहरूलाई, होइन, अहिले वर्तमान सरकारलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् न?
हजुर हजुर, होइन हजुर, जति पनि हुनुहुन्छ हजुरहरूको लागि हामी छौँ, लडिरहेछौँ।
लडिरहेछौँ, के भन्नुहुन्छ कृष्णजी?
हजुर
उहाँहरू सबैलाई के भन्छ, नआत्तिनुहोस्, यो देश अवश्य परिवर्तन हुन्छ, हामी लड्छौँ, हामी पनि घाइतेको अवस्थामा घाइते भएरै उपचारको क्रममै हामी अन्तिम साससम्म यो देश परिवर्तन हुने गरीसम्म लड्छौँ हामी, त्यही भन्न चाहन्छु। अनि
हस् त, कार्यक्रममा आइदिनु भयो टिभी टुडे टेलिभिजन लगायत म दाई भनेर आउनुभयो विमल श्रेष्ठ, मेरो तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर।
नमस्कार।
हस् त, कार्यक्रम सक्यो। अर्को एपिसोडमा यस्तै यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै अहिले लागि बिदा चाहन्छु। नमस्कार।